जिन्दगीमा एकदम नै लो फिल गरिरहनु भएको छ भने घुम्न निस्किनुहोस्, चिसो हावामा आनन्द लिनुहोस्, चराचुरुङ्गीको आवाज सुन्नुहोस्, मिल्छ भने जङ्गलको वरपर पुग्नुहोस्। यसले फ्याट्टै जिन्दगी नै परिवर्तन त गर्दैन, तर हाम्रो मन र मस्तिष्क भने ताजा पारिदिन्छ। के थाहा कालान्तरमा जिन्दगी नै राम्रो हुन्छ कि। त्यही भएर जङ्गल अनि कुना काप्चा खोज्दै आज हामी यहाँ आइपुगेका छौँ। यो पोइन्टमा आइन्छ। यो पोइन्टमा आएपछि पनि टक्क लाएर यो बाटोबाट चाहिँ बाइक जान्छ अरे। यो पोइन्ट हो, यताबाट पोखरा जान मिल्छ। हामी यो बाटोबाट आएको। सर लैजाउँ ल। टक्क यो बाटोबाट चाहिँ बाइक छिर्छ अरे भन्ने कुरो देखियो। यो ठाउँ पोखराबाट करिब 35 किलोमिटर पर 1 घन्टाको बाइक राइड अनि करिब 1.5 घन्टाको हाइक गरेर पुग्न सकिन्छ। अनि यहाँ छ तिम्रो दाई। अर्डिनरी चिज त अलि बोरिङ भइहाल्छ फेरि, किनकि तिम्रो दाई त राजेश हमाल पर्यो। जङ्गलमा पनि भटभटे सरर पारिदियौँ हामीले। यो ठाउँ अन्नपूर्ण गाउँपालिका 7 कास्कीको तानचोक भन्ने ठाउँको जङ्गलमा पर्दछ। निकै नै शान्त वातावरणमा रहेको यो ठाउँमा पुग्न साथ welcome snacks आइपुग्छ। सो यहाँ यो चाहिँ अहिले हामी के भन्छ होला, welcome snacks भनौँ, पपकर्न छ, लोकल चिया। अहिले हामी लगभग पोखराबाट नियरली हामी 1.5 घन्टा जस्तो बाइक राइड गऱ्यौँ होला, अलिअलि पिच रोड अलिअलि अफ रोड। अहिले चाहिँ हामी कल्सी इको -लज भन्ने ठाउँमा छौँ। You can see the vibe होइन, जङ्गलको बिचमा चराहरूको आवाज, यस्तो मजा आइरहेछ। फेरि एकदम मेरो पोखरा आएपछि हाम्रो एकदम हितैषी मित्र अशोकजी साथमा हुनुहुन्छ। यो माहौल चाहिँ हाम्रो छ। अब एकछिनमा हामी बार्बिक्यू गर्छौँ अनि रङ त हामी यसो जमाइ नै हाल्छौँ, दाजुभाइ भइसकेपछि होइन। चेयर्स।
एकैछिन यो ठाउँ निहाल्छौँ हामी। यो ठाउँ सूर्यास्तमा गजब देखिँदै थियो। मौसम अलिक खुलेको थिएन, नत्र यहाँबाट हिमालहरू पनि प्रष्टै देखिने गर्दछ। यहाँको खाजामा रम्दै यहाँको नजारामा मन्त्रमुग्ध भयौँ हामी। जबसम्म घाम क्षितिजपारी डुबेन तबसम्म त्यो नजारामा रमाउँदै बस्यौँ हामी। दिनको भ्यूको मात्र के मिठास छ र यो ठाउँमा। साँझ पनि आफै रङ्गीन बन्दै गयौँ यहाँ। चिसो बढेसँगै आगोको समीपमा पुग्यौँ हामी। आगोको राफको तातोपनमा अलिक कम महसुस भयो अनि मनबाटै बार्बिक्यूको माग भयो। साँझ पख आगोको छेउमा बसेर एकैछिन गन्थन मन्थन गर्दै यहाँको मिठो खाना र बार्बिक्यूमा रम्दै बस्यौँ हामी अनि रातलाई बिट मार्यौँ।
लसुन छ, बबाल छ बबाल। यसमा सकिन्छ भने हरियो खोर्सानी पनि चिरिप्पा बबाल छ। बबाल छ बार्बिक्यू। This is our room.
After two steps, I lost my balance. And that's when the colors started to change.
बिहानको वातावरण पनि निकै राम्रो थियो यहाँ। चराचुरुङ्गीको आवाजले बिउजायो हामीलाई। पछिल्लो समयमा नेपाली हुन् या बाह्य पर्यटक शान्त गाउँमा बस्न रुचाउने भएकाले पनि ग्रामीण पर्यटनको सम्भावना बढिरहेको छ। 1982 मिटरको एलिभेसनमा रहेको यो ठाउँ चराहरूको चिरबिरले गुन्जायमान हुने गर्दछ प्राय। काठै काठले बनेको यो ठाउँमा सोलरबाट विद्युत उत्पादन गरिएको छ भने कम्पोस्टिङ शौचालयको व्यवस्था पनि रहेको छ।
Somewhere then, started to
यहाँ टेन्टमा बस्न चाहनेहरूको लागि टेन्टमा पनि बस्ने व्यवस्था छ।
chaos. And it was somewhere then, don't look at me.
यहाँ केही चिजहरू आफै उत्पादन गरिन्छ भने केही चिजहरू नजिकैको गाउँको उत्पादनको प्रयोग गरिने रहेछ।
ठाउँ यति सुन्दर छ कि बिहानी सूर्यको रङमा रङ्गिँदै चराहरूको चेरबिरमा झुम्दै एकैछिन यो ठाउँ नडुली बस्नै सकिनँ म। चिसो सिरसिरे बतास सहरबाट निकै पर रहेको यो ठाउँ वातावरण मैत्री पनि छ। हामी प्रकृति प्रेमी भएर घुम्ने काम मात्र गर्नु हुँदैन, प्रकृतिको जोगेर्ना पनि गर्नुपर्दछ। अनि प्रकृतिको जोगेर्ना कसरी गर्ने भनेर यो ठाउँले हामीलाई सिकाउँछ, किनकि वातावरणलाई असर नगर्ने गरी जमिनको जस्तो बनावट छ त्यस्तै गरी क्याबिन कटेजहरू निर्माण गरिएको छ यहाँ।
Hey, oh, yeah. I've been trying to take my eyes off you.
एकैछिन यहाँको माहौलमा घुल्दै थिएँ म, अलि परबाट पिङले मलाई हेरिरहेको रहेछ, त्यसैले मैले पनि गएर सुइँ पिङ खेलिदिएँ।
You. I waited so patiently, but you don't seem sorry. I sent a little DM, trying to make some plans. Now come on, baby, later in the PM. Hope that you would understand. I think that if you get to know me, you see I'm way more than nice. I wanna hold you, let me feel you till the morning light. I'm more than just 9 to 5. Everyone's gone, it's only you and I. Looks like we'll be staying up all night. Time to play. What you say, I'm here for you. I'm working overtime. I'm more than 9 to 5. Come on, let your clothes drop down to the floor. I wanna see you moving slowly to the music. We'll be dimming the lights, then lock the door. I know it sounds crazy, but hey, we're gonna do it. Come on. Yeah. Send a little DM, trying to make some plans. Trying, come baby. On, baby, later in the PM. Hope that you would understand. I think that if you get to know me, you see I'm way more than nice. I wanna hold you, let me feel you till the morning light. I'm more than just 9 to 5. Everyone's gone, it's only you and I. Looks like we'll be staying up all night, up all night. Time to play. What you say, I'm here for you. I'm working over.
बिहानी पखको शीतलतामा रमाउँदै थियौँ हामी। यो ठाउँमा अरू आगन्तुकहरू पनि मौसमको फाइदा लिँदै थिए। कोही चियाका चुस्कीहरूमा रमाउँदै थिए भने कोही किताबका पान्नाहरूमा। मौसमको मिठाससँगै अब ब्रेकफास्टको मिठास पनि लिने पालो थियो। सो यो चाहिँ एक स्पेसल मसालेदार ब्ल्याक टी। खासमा त दुधको चिया खाने बिहानी, बट जहाँ पाइँदै दुध पाइन्न। एन्ड अहिले चाहिँ लगभग बिहान हामी लगभग 6 बजे उठेर यहाँको यस्तो लाइक अहिले अलिक घाम बादलले ढाक्यो, नत्र बिहान योपट्टिको साइडमा दामी सनराइज पनि हामीले देख्यौँ। अति बवाल ड्रोन सट्सहरू लिग्यौँ हामीले। एकदम बिहान बिहान चराचुरुङ्गीको आवाज छ अनि एकदम मिठो चिसो, अब जङ्गलकै बिच छ नि त यो त, त्यो चिसो चिसो मौसम पनि छ। अनि एकछिन डुल्यौँ हामी दाजुभाइ, Ashok sir in the house होइन, मिठो ड्रोन सट लिनुभयो, पिङसिङ खेल्न पाइयो, दसैँमा पनि खेल्न पाएको पनि यहाँ आएर खेल्न पाइयो। र अब हामीले चाहिँ यहाँ एकछिन डुलेपछि थके पनि लाग्यो नि त होइन। सो ब्रेकफास्ट छ, तरकारी छ, यो रोटी छ, अन्डा छ, ब्ल्याक टी अनि केरा, सबभन्दा मिठो केरा, अति बवाल। सो पोखराबाट एकदम नजिक अनि प्लस सस्तो बजेटमा रमाइलो गर्न चाहनेहरू साथीभाइसँग या कपाल स्टे या ग्रुप आएर रमाइलो गर्ने ठाउँलाई चाहिँ जहाँसम्म लाग्छ यसलाई आफ्नो लिस्टमा हजुरहरू राख्नुपर्छ। र पोखरा भएर पनि यहाँ आउनु भएन भने तपाईँ पोखरा बसेर यत्रो वर्ष, कति वर्ष तपाईँ 18, 20, 22, 25, 30 वर्ष कति वर्ष हुनुभयो, तपाईँको औचित्य छैन, खत्तम तपाईँ राख्नु।
पोखरा वरपर बजेट स्टे खोज्दै हुनुहुन्छ भने कल्सी इको लजलाई आजै आफ्नो बकेट लिस्टमा राख्नुहोला। शान्त ठाउँ, जङ्गलको बीचमा चराहरूको आवाज अनि फुलहरूको बास्ना, उस्तै मिठो परिवेश अनि उस्तै मिठो खाना, त्योभन्दा मिठो यहाँको आतिथ्यता। मलाई साथ दिने अशोक सर अनि जति बेला पनि हँसिलो मुहार लिएर मुस्कुराउने यहाँको बहिनीहरूलाई मिठो सम्झना। मिठो खाना अनि बार्बिक्यू खुवाउने दिदी र दाईप्रति हार्दिक नमन। नमरी बाँचे कालोले साँचे, हाम्रो भेट फेरि अरू ठाउँमा अवश्य हुनेछ। Raju here, signing out. Jay Nepal.